दुःख गरेर सङ्कलन गरेको, बचत गरेको रकम नै लुट्ने यो प्रवृत्तिकै रूपमा रहेको कुरालाई चाहिँ म चाहिँ घोर भर्सना पनि गर्दै यस्तालाई चाहिँ कानुनी कटघरामा, काल कोठरीमा ल्याउनका लागि नेपाल सरकारलाई चाहिँ जोरदार रूपमा म माग पनि गर्न चाहन्छु। समाजमा प्रतिष्ठित सङ्गठनका नाता गोताका मानिसहरूले त्यसलाई भजाएर त्योसँग सम्बद्ध भएर आम नेपाली जनतालाई जो जो पीडित छ, जो जसको मार्जिनलाइज रूपमा एउटा कम्युनिटी छ, जसको पहुँच छैन, जसको न्यायको पहुँच छैन, उनीहरूमाथि नै अन्याय गरेर बसिरहेछ। यिनलाई लाज पनि लाग्दैन। प्रदेशमा मन्त्रीहरूले समस्याग्रस्तमा म पठाउन्न पठाउँछु भनेर बार्गेन गरेका कुराहरू छन्, 4 करोड 5 करोड 7 करोड देऊ भने। यो कस्तो हो? यो सरकार चलाइरहेको छन्, यो चाहे प्रदेश हो चाहे केन्द्र हो। ठगहरूसँग, अपराधीसँग, त्यो जालोसँग मिलेर यिनीहरू आफ्नो राजनैतिक धृष्टता चाहिँ पूर्ति गरिरहेछन्। सहकारी पीडितको यत्रो उसमा चाहे जुनसुकै वित्तीय क्षेत्रका लागेकाहरूको यो पीडितहरूको यो हेऱ्यो भने तपाईँलाई एकछिन बसेर 2 मिनट पनि उहाँहरूको पीडा चाहिँ सुन्न गाह्रो पर्छ हामीलाई। बाल बच्चाहरूले औषधि उपचार नपाएर उनीहरू सिकिस्त भइरहेछ। यी ठगहरू, फटाहरू, जालीहरू र वित्तीय अपराध र सङ्गठित अपराधीहरूसँग नै साँठगाँठ गर्ने र भगाउने कामहरू र भागेकालाई यथास्थानमा रहिरहने, उनीहरूलाई सुरक्षित प्रदान गर्ने कामहरू जुन राज्यको निकायका संयन्त्रहरूबाट, विभिन्न निकायका संयन्त्रहरूबाट भइरहेछ। कर्मचारीहरू पनि घुस खाएर, म सिधै भन्छु, त्यो कति अन्याय गरिरहेको छ तिमीहरूले। जागिर खानको लागि अर्काले जनतालाई मारेर अपराधीसँग घुस खाएर बसेर भएका सम्झौताहरू पनि कार्यान्वयन नगर्ने।
पत्रकार साथीहरू, अब यहाँ आज विभिन्न यो सहकारी बचतकर्ताहरूको यो अन्यायको लागि र न्याय पाउनका लागि जुन यहाँ अभियन्ता सहित हाम्रो सुनिल स्थापित त्यो प्रेजेन्टेसन पनि गर्नुभयो, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू। अब यहाँ राख्नु भएको छ आज सुमेरुको सम्बन्धमा भनेर राख्नुभयो। अब मैले यस विषयमा अलि डिटेलमा अलिकति बुझ्न पनि पाएँ, तर समस्या सबैतिर छ। सबै आम नेपालीहरू नै करिब करिब यो सहकारी उसबाट चाहिँ पीडित जस्तो।
मैले चाहिँ भेटिरहेको छु। र दर्ता भएका सहकारीहरूमध्ये अथवा वित्तीय संस्थाहरूले कसरी हुन्छ नेपाली जनतालाई भएको पैसा उनीहरूले सङ्कलन गरेको, दुःख गरेर सङ्कलन गरेको, बचत गरेको रकम नै लुट्ने यो प्रवृत्तिकै रूपमा रहेको कुरालाई चाहिँ म चाहिँ घोर भर्सना पनि गर्दै यस्तालाई चाहिँ कानुनी कटघरामा, काल कोठरीमा ल्याउनका लागि नेपाल सरकारलाई चाहिँ जोरदार रूपमा म माग पनि गर्न चाहन्छु। अब नेपाल सरकारका अथवा नेपालको राज्य संयन्त्रका विभिन्न निकायहरू छन्, संयन्त्रहरू छन्। यो संयन्त्रहरू पनि के भइरहेछन्? मूलभूत रूपमा त प्रश्न यहाँ पनि छ। सबैले आफ्नो जिम्मेवारी निर्वाह गरिदिएको भए यतिका वर्षसम्म अनुगमन गर्ने, नियमन गर्ने, आम नेपाली जनताको एउटा भरोसाको रूपमा रहेर सरकारमा रहेर काम गरिदिएको भए यो अवस्था पनि आइपुग्ने थिएन। तर भयो के भन्दाखेरि यो बिचौलिया अपराधीहरू, वित्तीय अपराधहरू, यस्ता खालका, चाहे त्यो व्हाइट कलर क्राइम होस्, चाहे सङ्गठित अपराधकाहरू होस्, चाहे ठग हुन्, चाहे यो फटाहरू चाहिँ के भयो भने मिलेभगत भएको छ। मैले यो कुराहरू भन्दै आएको छु। अहिले ठुला ठुला नामहरू, पदमा बसेकाहरू, ओहदामा बसेकाहरू र समाजमा प्रतिष्ठित सङ्गठनका नाता गोताका मानिसहरूले त्यसलाई भजाएर त्योसँग सम्बद्ध भएर आम नेपाली जनतालाई जो जो पीडित छ, जो जसको मार्जिनलाइज रूपमा एउटा कम्युनिटी छ, जसको पहुँच छैन, जसको न्यायको पहुँच छैन, उनीहरूमाथि नै अन्याय गरेर बसिरहेछ। यिनलाई लाज पनि लाग्दैन। मैले अहिले भर्खर मात्रै सुनिरहेको छु, प्रदेशमा मन्त्रीहरूले समस्याग्रस्तमा म पठाउन्न पठाउँछु भनेर बार्गेन गरेका कुराहरू छन्, 4 करोड 5 करोड 7 करोड देऊ भने। यो कस्तो हो? यो सरकार चलाइरहेको छन्, यो चाहे प्रदेश हो चाहे केन्द्र हो, कति विडम्बना हो यो। त्यो ठगहरूसँग, अपराधीसँग, त्यो जालोसँग मिलेर यिनीहरू आफ्नो राजनीतिक धृष्टता चाहिँ पूर्ति गरिरहेछन्। कति अन्याय हो यो। सहकारी पीडितको यत्रो उसमा चाहे जुनसुकै वित्तीय क्षेत्रका लागेकाहरूको यो पीडितहरूको यो हेऱ्यो भने तपाईँलाई एकछिन बसेर 2 मिनट पनि उहाँहरूको पीडा चाहिँ सुन्न गाह्रो पर्छ हामीलाई। बाल बच्चाहरूले औषधि उपचार नपाएर उनीहरू सिकिस्त भइरहेछ, कोही मरणान्त छन्, कसैले आत्महत्या गर्नु परेको छ, कसैले खान पाएको छैन, भएको रोग बल्झिएर पनि फेरि अरू रोग लागेर काम गर्न नसक्ने हैसियतमा पुगिसकेका छन्। आफूले कमाएको, दुःख गरेर कमाएर राखेको, बचत गरेको रकम, आफ्नो रकम चाहिँ देऊ, त्यो पनि फेज वाइज रूपमा देऊ। एउटा योजनाबद्ध रूपमा सानो रकम बचतकर्ताहरूलाई एउटा त्यसलाई राहतको प्याकेजहरू बनाएर देऊ भनेर बारम्बार यसमा हामीले नेपाल सरकारसँग सम्झौता पनि गरे, आन्दोलनको क्रममा सम्झौताहरू पनि भएका छन्। ती फेरि सबै अचिभेबल खालका, पूर्ति हुन सक्ने खालका सम्झौताहरूका त्यहाँ बुँदाहरू पनि छन्। स्पष्ट रूपमा उल्लेख पनि गरिएको छ। त्यसतर्फ पनि सरकार गम्भीर छैन, गर्नेतर्फ भन्दा पनि यी ठगहरू, फटाहरू, जालीहरू र वित्तीय अपराध र सङ्गठित अपराधीहरूसँग नै साँठगाँठ गर्ने र भगाउने कामहरू र भागेकालाई यथास्थानमा रहिरहने, उनीहरूलाई सुरक्षित प्रदान गर्ने कामहरू जुन राज्यको निकायका संयन्त्रहरूबाट, विभिन्न निकायका संयन्त्रहरूबाट भइरहेछ। र आम रूपमा मलाई भन्ने हो भने विभिन्न सङ्घका, विभिन्न यो कार्यालयका, विभागका कर्मचारीहरू पनि घुस खाएर, म सिधै भन्छु, त्यो कति अन्याय गरिरहेको छौ तिमीहरूले। जागिर खानको लागि अर्काले जनतालाई मारेर अपराधीसँग घुस खाएर बसेर भएका सम्झौताहरू पनि कार्यान्वयन नगर्ने, तिमीहरूको घर बेचेर देऊ भनेको छ यहाँ हाम्रो पीडितले, तिमीहरूको सम्पत्ति देऊ भनेको छ र हामीले राज्यको तर्फबाट पनि नपरोस् अझ, किनभने राज्यको आर्थिक अवस्था नै जर्जर त पुर्याइसके, यहाँ अघि भनिसक्नु राज भण्डारीजीले। देशको अवस्थामा गयो भने अहिले ग्रे लिस्टमा पुर्याइसकेका छ, ब्ल्याक लिस्ट भयो भने हुने आउने र हामीले पाउने अधिकार जो आम रूपमा चाहे तपाईँहरू पत्रकार होस्, चाहे अन्य पेसाकर्मी होस्, चाहे जोसुकै होस्, यो देशको धराशयी हुने अवस्थामा पुर्याउँदैछ। यो जिम्मेवार त यिनै सरकारमा गएका जो जो प्रधानमन्त्री सरकार हाँक्नेहरू त हुन् अहिलेसम्मका। म अहिलेको मात्र पनि भन्ने विषय होइन, तर को को पुगे त सरकारमा अहिलेसम्म? कतिपल्ट प्रधानमन्त्री भयो त यिनीहरू, कसको पालामा समस्या समाधान गर्ने त? फेरि कतिपल्ट अर्को प्रधानमन्त्री भएपछि समस्या समाधान गर्न खोज्ने भन्ने, अनि कतिपल्ट तपाईँले झुक्क्याउनुहुन्छ, जतिखेर बन्नुहुन्छ त्यो अपराधीसँग साँठगाँठ गर्नुहुन्छ, त्यो ठगसँग साँठगाँठ, दलालसँग साँठगाँठ गर्नुहुन्छ, उसैका कुरा सुन्नुहुन्छ, उसैका कुराहरू नियममा, कानुनमा, नियमावलीमा छिराउनुहुन्छ, त्यहाँ राख्नुहुन्छ, समावेश गर्नुहुन्छ, उसैलाई सहज बनाउनुहुन्छ। अनि भएका समस्याग्रस्तदेखि लिएर सहकारी विभागदेखि लिएर सहकारी मन्त्रालयदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर यी सबै काम मिलेर यी सबै कामहरू सहकारी पीडितको न्याय गर्नेतर्फ कुनै पनि समय खेर नफालिकन काम गर्ने हो भने यो महिना दिनभित्र नै सकिनु पर्ने कामहरू हो। तर कतिौँ वर्षसम्म, 27-28 महिनासम्म, वर्षौँसम्म पीडितहरूलाई अझ बाटोमा ल्याएर लछार पछार अझ बढी पीडित बनाएर राखिरहनुहुन्छ। मलाई त यस्तो विडम्बना यो देखिरहँदा अचम्म लाग्छ। आज पनि भर्खर चितवनबाट आउँदाखेरि चितवनमा त्यत्तिकै भिड छ, आउँदै हुनुहुन्थ्यो। मैले उहाँले सुनिलजीले भन्नुभयो यहाँ केही कुराहरू राखिदिनु पर्ने, राख्नुपर्ने मात्र भन्ने विषय होइन, तर एउटा कुरा म सधैँ के भनिरहेको छु भने यो जब मानिसको हृदय बोल्छ, जब मानिसले शरीरको परवाह नगरिकन अब अगाडि आन्दोलित हुन्छ, ठुला ठुला शक्तिहरू जसले मनपर्दी गर्छु भन्ने शक्तिहरू चाहिँ ढल्छ, यो ढल्छ, 1 2 3 ढल्छ, यो आउँछ दिन। खालि तपाईँले जसरी यो समय गराइरहनु भएको छ, तपाईँले समय व्यतीत गरिरहनु भएको छ, समय व्यतीत गरिरहनु भएको छ, यो बहुत राम्रो सहज भइरहेछ भने ठान्नु होला, यो होइन। यो पीडितहरूको, यो दुखीहरूको, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो पीडामा नहेरिकन पीडक मैत्री भएर तपाईँहरू जुन हिँडिरहनु भएको छ, बहुत विडम्बनापूर्ण छ।
घोर आपत्तिजनक छ। र यस्ता पीडितहरू आम रूपमा भएका पीडितहरूको पक्षमा नै सरकार गरेर राज नगर्ने हो भने कसका लागि गर्ने? यही पीडितलाई राज गरेर बसिरहने कुनै उपलब्धि हुँदैन। मैले पनि त्यतिखेर पनि राखेको थिएँ सरकारसँगको सम्झौता गर्ने क्रममा। सिग्नेचर गर्ने हो भने पूर्व गरिएका सिग्नेचरहरूको आधारमा मलाई थाहा छैन, तर जे जे बुँदाहरूमा गरिएका छ त्यो उपलब्ध गर्न सक्ने, माग पुरा हुन सक्ने विषयवस्तुहरू राखेका छन्। 5,000, 10,000, 1 लाखसम्म दसैँको बेलामा समेत त्यो पीडितहरूलाई, त्यो बच्चाहरूलाई खुवाउनको लागि, आमा बुवालाई त हुँदै होइन, त्यो पीडित भएर हस्पिटलमा सामान्य उपचार गर्नका लागि नेपाल सरकारका हस्पिटलहरूमा समेत उपचारलाई कमसेकम त्यो पैसा नतिरिकन गरिदिने खालको उपचार गराइदिनुहोस्, नभए नि सहुलियतपूर्ण रूपमा उपचार गराइदिनुहोस् भनेर फेज वाइज रूपमा नै ती चाहिँ भएका र गर्ने सहमत पनि भएको कुराहरू पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। अहिले यहाँ भन्नुभयो नि अर्काको टोयलेट सफा गरेर, विदेशमा टोयलेट सफा गरेर, यहाँ दुनियाँ गरेर, केटाकेटीलाई भोक भोकै राखेर, आमा बाउ गएर काम गर्न गएर, एकपल्ट सम्झिनुहोस् त यो नेताहरू, यो मन्त्रीहरू, सबै निकायमा बसेका हाकिमहरू के का लागि तपाईँहरूले चाहिँ यो सबै जागिर खाने अथवा अरू कामहरू के का लागि हो भन्ने बेला त सेवा भन्नुहुन्छ। त्यसकारण यो कहानी लाग्दो अवस्थालाई अझ जर्जर बनाउँदै लगिरहनु भएको छ। यसको तुरन्त अन्त्य होस्, तुरन्त यसको समाधानका लागि तपाईँहरू राखेर सबै निकाय, नेपाल सरकारको सम्पूर्ण सम्मान्य प्रधानमन्त्रीज्यू लगायत सबैलाई यसलाई तदारुकताका साथ यो समस्या समाधान गर्नलाई विभिन्न तत्त्व निकायहरूलाई जिम्मेवारीपूर्वक ढङ्गले अगाडि बढ्नका लागि निर्देशन होस् भन्ने जोरदार माग गर्दछु म। र बारम्बार भनिएका छन्, यी गर्न नसकिने विषयहरू छैनन्, आफ्नो पैसा आफूलाई फिर्ता दिनुहोस् फेज वाइज भनेर भनिरहेको छ। त्यसमाथि पनि नेपाल सरकारले कतिपय ठगहरू बाहिर भागिरहेछन्, भाग्न उम्कने अवसरहरू प्रदान भइरहेछन्। जो अपराधी छ त्यो भाग्न उम्कन पाइरहेछ, उसले संरक्षण पनि पाइरहेछ। यस्ता ठगहरूलाई ल्याउनलाई के आइतबार किन कुरिरहनु पर्ने थियो? तर त्यहाँ केही न केहीको साँठगाँठ छ। त्यो साँठगाँठ नभइकन कसरी त्यहाँ यही यो सहकारी यो के सुमेरु भन्नेको त्यो महर्जन, भरत महर्जन ठाँटले बसिरहेछ लन्डनमा भने त्यहाँबाट ल्याएर घिसारेर ल्याउन सकिन्न। यो जिम्मेवारमा बसेका निकायहरूका प्रमुखहरू यति त गर्नु, आफ्नो आमा बुवा दिदीबहिनीहरूको यस्तो बेहाल देखेर यो बाल आफ्ना केटाकेटीहरूको यो बेहाललाई तपाईँले कसरी हेर्नु भएको? अरबौँ अरब ठगेर आफ्नो परिवारको नाउँमा राखेर फेरि अर्को आउनेलाई पनि फेरि त्यस्तै सुम्पेर अनि आउनेहरूले पनि फेरि विभिन्न ठुला ठुला घर घरानाका नाउँहरू दिएर अनि जनता तर्साउने काम कति गर्नुहुन्छ तपाईँ? तर यो ठानिराख्नु भयो होला तपाईँले, म सधैँ तर्साउँछु भनेर। म तपाईँलाई आज यहाँ आउँदा आउँदै पनि म भनिदिन्छु, कसैका नाम त होइनन्, तर आम रूपमा यिनका खुट्टा चाहिँ कापेकै छन्। आउँछ फोनहरू आइरहेछ, यिनीहरूको होस त अब बिस्तारै गुम्दैछन्, तर तपाईँहरू एकट्ठा हुनुहोस्, तपाईँहरू पीडित वर्गहरू एकट्ठा हुनुहोस्। आफ्नो न्याय लडाइँका लागि आफू अगाडि नै बढ्नुपर्छ। आफ्नो अन्यायको लागि, अपराधको लागि सह्यो भने त्यो फेरि अर्को अपराध हुन्छ। यो अपराधीहरूलाई तह लगाउनको लागि तपाईँहरू नागरिक दायित्व पनि हो। जसरी पत्रकार मित्रहरूले सहयोग गरिरहनु भएको छ, म आम रूपमा उहाँहरूलाई प्रशंसा पनि गर्न चाहन्छु। वास्तवमा तपाईँले यो इस्युजहरूलाई ल्याइदिइरहनु भएको छ, पुर्याइदिइरहनु भएको छ। कमसेकम केही सम्झौता ऊहरू भइरहेछन् र सर्वोच्च अदालतमा गए तापनि सम्मानित सर्वोच्च अदालत उसमा पनि यस विषयमा निर्णय प्रभावित गर्ने विषय नभए तापनि सर्वोच्च सम्मानित अदालतहरूलाई पनि यसै मञ्चद्वारा हार्दिक आह्वान अपिल म के गर्न चाहन्छु भने आम रूपमा पीडितहरूको पक्षमा, आम रूपमा यो पीडित दाजुभाइ दिदीबहिनीहरूको आँसुको पक्षमा तपाईँका स्वविवेकी अधिकारहरू प्रयोग गरेर न्याय सम्पादन गरिदिनुहोस् भन्ने हार्दिक म अपेक्षा अनुरोध पनि गर्न चाहन्छु।
धेरै लामो समय राखिरहन्छ यस्तो पीडितहरूको विषयमा? डकुमेन्ट्सहरू भटाभट छन् त्यहाँ भने फटाफट त्यसका निर्णय गरिदिएर यिनलाई अझ बढी पीडित नबनाउने यो कामहरूमा चाहिँ तपाईँहरू अगाडि बढिदिनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र न्यायालयलाई पक्कै पनि प्रभावित गर्न अनेक किसिमको हातखण्डाहरू यी पीडकहरूले, अपराधीहरूले लगाएका छन्। मलाई अनुभव छ, म अनुभवको आधारमा पनि बोलिरहेको छु। त्यसकारण।